तल बगिरहेछ नदी है। अब यहाँबाट ढुङ्गा खसेर यसरी सबै बिगारेको छ क्या पुलै। अलिकति रिस्की हुन्छ यहाँ, धेरै अलमल पनि गर्नु हुँदैन। हाम्रो बाटो चाहिँ यो पुल तरेर पारी हुँदै त्यो पहाडको फेदी फेदी बाटो हो। पारी खच्चरको लस्करहरू पनि छ। बिचरा कसरी गलेको छ है, हिँड्नु सकिरहेको छैन स्यासे भएर। माथिल्लोहरू त्यस्तै छ, धर छैन। यस्तो बनायो त्यस्तो गरेर रमाइलो गरेर आउँदै गरेको मान्छे हामी। यस्तो बनायो नि पानीले, यस्तो बनायो हालत, यस्तो ठट्टायो, क्यामेरा झिक्नु सुद्धा पाएन। अगाडिकोले लात्ती हान्छ नि त मलाई बिस्तारै। छ छ ए छ छ छ छ नाइज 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 नाइज। पहिलोचोटि आउँदा मान्छे अल्मलिन्छ क्या। अब चुम भ्याली भनेपछि खतरा होला, बाटो पनि खतरा होला सुन्छ, तर गल्ली गल्ली है यसरी हिलोमा चिप्लिँदै हिँड्नु पर्दाखेरि चाहिँ बाटो होइन कि जस्तो। यस्तो झ्याउ लाग्दो पनि बाटो यति हिलो, फेरि खच्चडले आपा गरेर बाटो त सबै खच्चडको त्यो आपामा चिप्लिँदै चिप्लिँदै ए यस्तो भएर आइपुगेको छ क्या है। गुड मर्निङ, सुप्रभात। निद्रा राम्ररी खुलेको छैन है। हामी चाहिँ उठिरहेको छौँ बिहानै 5 बजेको छ। बिहानै हिँड्ने भनेर है ब्यागहरू मिलाउँदैछौँ है। सक्स लाउँदै हुनुहुन्छ हाम्रो दृश्यजी, अनि म ब्यागहरू मिलाउँदैछु।
अझ म लगाउँदैछु।
बाहिर चाहिँ तपाईँको भन्नुहुन्छ भने यस्तो छ आजको। अब यहाँबाट बाहिर हामी सुतेको बेडरुमबाट बाहिर चाहिँ यस्तो छ आज वेदर है। जगतको बब्बाल छ नि होइन, चुचो चुचो डाँडाहरूको फेदमा भुइँगिरो है, अनि तल नदी सुसाइरहेछ। हामी यस्तो ठाउँमा बसेका थियौँ आज। अनि खास कुरो के भनेदेखि हामी चाहिँ अब बिहानै हिँड्ने, लोकपामा नबस्ने, चुम्लिङसँग पुग्ने, अलिक पल्लो स्टेपमा भनेर बिहानैदेखि उठेर अब हिँड्ने तयारी गर्दैछौँ। ब्यागहरू मिलाएर निस्किहाल्छौँ यहाँबाट। अलराइट गाइज, हामी ब्याग प्याक गरेर निस्किसक्यौँ। अब हाम्रो यात्रा निरन्तर अगाडि बढ्दैछ। ल बाइक रेडी भयो।
तपाईँलाई यो बाइकले अहिलेसम्म दिइरहेको।
जगतबाट पुल तरेर अगाडि बढ्दैछौँ। यस्तो छ यहाँको दृश्यहरू, इन्भाइरोमेन्टहरू है त साथीहरू। दुईटा खोला मिसिने ठाउँ दोभान भनिन्छ, अनि खोला नदीसँग मिसिने ठाउँलाई चाहिँ के भनिन्छ त? यहाँबाट अलिकति तलतिर गएपछि बुढी गण्डकीसँग मिसिन्छ त्यो खोला। ब्रेकफास्ट गर्दैछ यिनीहरू बिहानको। है मकै खाएको कि के खाएको? मस्त छ खानुमा। कोही कोहीले चाहिँ गरिसकेको हो कि, कोही कोहीले चाहिँ खाइरहेछ, कोही कोही चाहिँ बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड, बाटो छोड। गाह्रो त तिमीहरूलाई पनि होला, तर हामीलाई पनि त्यस्तै छ। हामी जाममा परेका छौँ। बाङसिन भन्ने ठाउँमा ट्राफिक जाम भन्दा पनि हामी हाम्रो खच्चडको जाममा परेका छौँ। यिनीहरू भोजन गर्दै रहेछ, नास्ता गर्दै रहेछ, बिहानको ब्रेकफास्ट टाइम रहेछ। अनि यहाँ धेरैवटा हुलको मिसी गयो। अनि हामी चाहिँ अगाडि जानुपर्ने, हामीलाई यहाँ अलिकति पार गर्नु। ओ ओ ओ बाटो छोडौँ। यिनीहरू झन् ठुलो ठुलो रहेछ।
किक बक्सिङ हान्दैन सर,
किक बक्सिङ होइन, किक मात्रै हान्छ यिनीहरूले हान्दाखेरि।
बक्सिङ चाहिँ हान्दैन।
बक्सिङ हान्दैन, किक मात्रै हान्ने हो, तर ठहरै पार्छ नि त यो किकले।
यो अब
म झरेँ है। फाइनल गाइज, हामी पाङसिन भन्ने ठाउँमा आइपुगेका छौँ, गोर्खा जिल्लाको सुम्नुरी गाउँपालिकाको पाङसिनमा। अबको हाम्रो बाइकको यात्रा यहीँसम्म हो। यहाँबाट हाम्रो अगाडिको यात्रा चाहिँ पैदल हुनेछ। यहाँ अनि म सामान ढुवानी गर्ने खच्चडहरूको बिचमा पसिगएको छु। बाटो गाह्रो छ, बाटो गाह्रो छ त, लात्ती हान्दैन नि है। यताबाट अर्को टोली आइपुग्यो फेरि है, अर्को टोली आइपुग्यो। यो चाहिँ गोर्खा जिल्लाको पाङसिन भन्ने ठाउँ। यहाँसम्म चाहिँ जसोतसो दुःख सुख बाइक आइपुग्छ। दिदी, होटेल हो तपाईँको?
हजुर।
खाजा खानु पाउँछ?
पाउँछ।
के के पाउँछ खाजा?
हामी अहिले नयाँ हो, अहिलेसम्म के अरे के के राख्नु भएको, चाउचाउ मात्रै राखेको छ।
चाउचाउ उसिनेर खान?
अँ।
ए, अनि यहाँ यसो हाम्रो बाइक राख्नु मिल्छ एक दुई दिनलाई?
मिल्छ।
त्यसो भए यहाँ यताभित्र राख्न मिल्छ?
भित्र राख्न मिल्छ अनि।
त्यसो भए हामी खाजा खान्छौँ अनि बाइकभित्र हुल्छौँ केही दिनको लागि, हुन्छ?
मिल्छ, त्यही बाटो छ। हुन्छ,
अनि हिँडेर जान्छौँ, फेर्दा आउँछौँ, फेरि के के खान्छौँ अनि बाइक लिन्छौँ जान्छौँ।
यहीँ हामी बाइक राख्नको लागि बनाएको।
ए लु राम्रो। त्यसो भए हामीलाई पकाइदिनुहोस् न त, चाउचाउ र के पाउँछ?
चौजु र अन्डाहरू पाउँछ।
चाउचाउ र अन्डाहरू। लु हामी दुईजनालाई चट्ट बनाइदिनुहोस् न है। हुन्छ, हामी बाइकहरू हुल्छौँ।
अन्डा चाहिँ कस्तो खालको पाउँछ यहाँ? ब्रोइलरकै पाउँछ?
ब्रोइलर होइन, हामी यहीँ किरानासको पाउँछ।
गिरिराजको निरन्तर यात्रा जारी छ। हामी यति बेला आइपुगेको छौँ गोर्खा जिल्ला चुम्लुम्नी गाउँपालिकाको भाङसिन भन्ने ठाउँमा। यहाँसम्म हाम्रो यात्रा बाइकबाट भयो। अब यहाँबाट उता सडक छैन, हामी यहाँ बाइक थन्काएर अब हाम्रो यात्रा पैदल सुरु हुन्छ। हाम्रो यात्राको साथीहरू भनेको चाहिँ यही खच्चडहरू हुनेछ। बाटोमा प्रशस्तै मात्रा खच्चडहरू भेटिन्छ। यहाँमा तपाईँहरूले देख्न सक्नुहुन्छ सामान लोड गरेर भर्खरै उत्तरी भेगतर्फ अलिक दुर्गम ठाउँतर्फ दैनिक उपभोग्य सामानहरू लगायतका विभिन्न यसरी कन्स्ट्रक्सनको सामान छडहरू पनि बोक्ने गर्छ खच्चडले। साथीहरूले धुमाधुम हिँडाइराख्नु भएको छ। अब हामी सँगसँगै अगाडि पछाडि अगाडि पछाडि हुँदै यहाँबाट उत्तरी भेगतर्फको अझ दुर्गम ठाउँको यात्रा गर्नेछौँ। तपाईँको श्रीमान, तपाईँको श्रीमती होटेल गर्नु थाल्नुभयो कति भयो?
होटल गरेको खै।
गरेको छैन। हामी पहिलो ग्राहक हो त्यसो भए। लु खुसी लाग्यो हामीलाई। तपाईँको कला देखाउनुहोस् न त, मजाले बनाएर खुवाउनुहोस् त। ल बिसाइयो है त। हाम्रो खाजा रेडी भइसकेको छ। धन्यवाद दिदीलाई। हामी खाजा खान्छौँ है। पानी ल्याइदिनु भयो, शुद्ध यहाँको लोकल पानी।
शुद्ध हो।
ओहो, म खाएँ है त।
खाए हुन्छ।
ल धन्यवाद। बस्नुहोस् है हामीलाई। ल लु अब हामी खाजा खाइकन भाङसिनबाट अगाडि बढ्दैछौँ। सम्भवतः अब लोकपासम्मकै भोजनको लागि पुगिन्छ कि भन्ने हो हाम्रो गेस्ट चाहिँ। हेरौँ। दाइ बाई बाई। ल राम्ररी बस्नुहोस् है। हस्। हाम्रो बाटो चाहिँ यो पुल तरेर पारी हुँदै यो पहाडको फेदी फेदी बाटो हो। पारी खच्चरको लस्करहरू पनि छ, यहाँ पनि खच्चरहरू छ। तल बुढी गण्डकी, यो चाहिँ सडक निर्माण हुँदै गरेको स्थल। ला अड्क्यो त यसको भारी। ए जाँदो रहेछ है। अप्ठ्यारो हुँदो रहेछ नि त यसलाई है। गयो गयो, तर कति गाह्रो भयो यसलाई, सबै ठोक्यो बारमा है। साथीहरू, गोर्खा जिल्लाको यात्राको क्रममा यति बेला म चुम्लुम्नी गाउँपालिकाको अन्तर्गतको बाङसिङबाट तल रहेको बुढी गण्डकी नदी तरेर पारिपट्टि चिसो पानी भन्ने ठाउँपट्टि लाग्दैछु। खच्चरहरूको लस्कर रहेको छ। दुर्गम क्षेत्रमा सामान ढुवानी गर्ने एउटा मात्रै वैकल्पिक माध्यम भनौँ खच्चडहरू रहेको छ यहाँ। यसले मलाई खेद्दैछ त। भिरहरू निकै नै डरलाग्दा छन्। ए नहान है मलाई, बिस्तारै बिस्तारै है, ठाउँ छैन ल अगाडि। ल अगाडिकोले लात्ती हान्छ नि त मलाई। बिस्तारै छ छ ए छ छ छ छ बिस्तारै बिस्तारै बिस्तारै। आम्मामा कस्तै हल्लेको यार पुल त। बाफ्रे बाफ्रे, पछाडिकोले अरूभन्दा खेद्यो के मलाई। नाइजा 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 नाइजा। तिमी जस्तै न्यानो बाफ्रे कति लामो रहेछ है पुल। ओ ल हामी पुलबारी आइपुग्यौँ फाइनली। ओहो यो फर्क नखेद्नु है भाइ। यो बिसाको हो। यसले त मलाई छिर्नु दिएन नि त, यो गलेछ। ओ ल लु मैले छोडिदिएँ, अब जाऊ अगाडि। घर कहाँनिर तपाईँको?
आमा।
आङ्गा। कति बेर लाग्छ यहाँबाट?
अब 1.5 घन्टा जति लाग्छ।
अझै 1.5 घन्टा। के ल्याउनु भएको?
दाना।
दाना? ए घोडाको लागि?
होइन, कुखुराको लागि।
ए कुखुराको लागि। गिरिराज पाल्नुहुन्छ यता पनि?
गिरिराज भैलो।
ब्रोइलर? ब्रोइलर पनि छ?
छ।
यो कहाँदेखि ल्याउनु भएको? पारी?
पङ्क्षी।
बाङसिनसम्म गाडीले ल्याइदियो ट्र्याक्टरले। ए ब्रोइलर कुखुराको मासु कति रुपियाँ किलो पर्छ?
किलोको 500।
500। अनि गिरिराजको?
800।
800। है ठिकै ठिकै होला है। सुँगुर चाहिँ हुँदैन यता?
सुँगुर कहिले कोही चाहिँ पाल्छ, कोही चाहिँ पाल्दैन।
सुँगुरको चाहिँ कति रुपियाँ किलो पर्छ?
3 किलोको 1000।
1000 रुपियाँ। सुँगुरको सस्तो रहेछ नि है। राँगा चाहिँ हुँदैन होला?
हजुर गुरुङ हो? के गुरुङ हो?
लामिछाने।
लामिछाने गुरुङ। नाम चाहिँ?
नाम आस्था।
आशा गुरुङ।
आस्था गुरुङ।
आशा गुरुङ, ए राम्रो लाग्यो। ल बिस्तारै जानुहोस् है।
ल हुन्छ।
हुन्छ हस्। कथा हिमाली जिल्लाको। तपाईँ योपालि नुब्रीपट्टि जानुहुन्छ भनेपछि
अर्को पालि पुरा चुम साइड
अर्कोपट्टि चुमपट्टि जानुहुन्छ? ए तपाईँहरू लोक्पाबाट हिँडेको दिन, ए जगतबाट यहाँबाट हिँडेको, पाङजिनबाट हिँडेको दिन कहाँ चुम्लिङ पुग्नुहुन्छ?
हामी चुम्लुङ गरेर उता जान्छौँ।
रेन्जम?
रेन्जमभन्दा अलि यता छिम भन्ने ठाउँ छ।
ए हो, त्यहाँ पुग्नुहुन्छ है।
हजुर,
अनि हामी आज चुम्लिङ पुग्छौँ त।
पुगिहाल्छ नि हामी त। अनि 7-8 बजे गयो नि, 8-9 बजे हामी पुगिन्छ।
हो। ए ओह, गर्मी छ, पसिना छ। म यो बिन्दुमा आएर बिसाइराखेको छु। पछाडि देखिएको छ झरना, अनि यता पछाडि अनि यता अगाडि सामान ढुवानी गर्ने घोडा तथा के भन्छ खच्चडहरूको लस्कर रहेको छ। तल सुसाको चाहिँ बुढी गण्डकी नदी, अनि वरिपरि चाहिँ एकदमै कठिन खालको जटिल खालको भौगोलिक बनावट। यात्रा गोर्खा जिल्लाको चुमनुब्री गाउँपालिका अन्तर्गत चुम भ्यालीतर्फको। तपाईँ नुब्रीपट्टि कि चुमपट्टि जाने?
म नुब्रीपट्टि हो।
ए नुब्री नै हो, चुमपट्टि जाने साथी भएन नि त। नुब्रीपट्टि जाने धेरै हुँदो रहेछ। चुमनुब्री 3 गोम्पाट सिर्दिवास गोर्खा गोम्पाटमा आइपुगेको छौँ हामी। यहाँ हामीले पानी खानुपर्छ है। गोम्पाटमा यस्तो धाराको लोकल पानी साह्रै मिठो भन्छ त। उफ, बिसाउनु मिल्छ दिदी? धन्यवाद। हजुर, गोम्पाटको पानी खाउँ। कति तिर्खाएर छु दाइ मैले।
तिर्खा त लाग्छ नि, यस्तो गर्मी छ।
हो नि, यहाँ राख्छु ल एकछिन चाटी।
हस्।
हस्, सन्चै हुनुहुन्छ?
सन्चै छ।
के पकाउनु लाग्नु भयो दाजु?
खाजा साजा मोमो होइन,
खाजा खाने बेला भइसक्यो तपाईँहरूको? हामी ए भातको सट्टा आज मोमो खानु लाग्नुभएको?
मोमो बनाएर हजुर।
अब कति मजा दिदी, दाइले मोमो बनाएर खुवाउनु हुँदो रहेछ। तपाईँ त साह्रै भाग्यमानी
भाग्यमानी हो।
है दाइ, दिदी भाग्यमानी है। के को मोमो बनाउनु लाग्नुभयो दाजु?
भेज मोमो।
भेज मोमो। ए मजाले बनाएर खानुहोस् उसँग। लु दाजु दिदी मोमो मजाले बनाइ खानुहोस् है। हुन्छ, हामी गयौँ ल। हस्। मोमो बनाइ खानु लाग्नु भएको रहेछ। गोम्पाटमा हामी बिसाइकन तिर्खा मारिकन प्यास मारिकन अब अगाडि लाग्दैछौँ। अगाडिको हाम्रो अब विश्राम। हजुर हुन्छ हुन्छ। अनि विश्राम भनेको लोक्पा भन्ने ठाउँ हुन्छ है, लोक्पामा बिसाउँछौँ। गोम्पाटबाट अलिकति अगाडि आएको छौँ। हाम्रो बुढी गण्डकी नदीसँगको लगातार 2 दिनको सहयात्रा यहाँबाट अब छुट्दैछ। बुढी गण्डकी यता नुब्रीपट्टि जान्छ भने हामी चाहिँ यता चुमखोलाको बाटो पछ्याउँदै चुम भ्यालीपट्टि लाग्दैछौँ। यहाँनिर तल झोलुङ्गे पुल पनि रहेको छ। पुल पारीबाट लार्केपास मनास्लु ट्र्याकको बाटोहरू नुब्री हुँदै अगाडि बढ्छ भने हामी चाहिँ अब यता वारी वारी भिरको फेद फेद हुँदै अगाडि रहेको चुम खोलालाई पछ्याउँदै चुम भ्यालीतिर लाग्छौँ। बुढी गण्डकीको धार चाहिँ यता हुनेछ, हामी बाटोपट्टि चुम खोला रहनेछ। यात्रा अनवरत रूपमा लगातार अघि बढिरहेको छ, उत्तरी खोजहरू पछ्याउँदै हिमालको फेदतर्फ। Welcome to Chum valley. ट्राभलमा है वाउ खालको ठाउँहरू आयो भने चाहिँ कस्तो मजा लाग्ने कि, दामी टाइपको मनै फुरुङ्ग हुने। अनि फेरि यस्तो उकालो स्वाँ गर्दै सुनसानमा हिँड्नु पऱ्यो भने चाहिँ बेकार आएछु जस्तो लाग्ने के है। त्यस्तो हुन्छ कहिलेकाहीँ। झरनाको पानी त्यो त खान मिल्ने पानी होला नि।
तर कसले ल्याउने
हो त, त्यहाँ गएर कसले थापेर ल्याउने? तिर्खा त यहाँ लागेको छ नि है। फाइनली लगभग अहिले 1 बजिसकेको छ, हामी आइपुगेको छौँ लोक्पा। नामै लोक्पा है, यो गाली लोक्पा अन्यथा नलिनु होला, नामै लोक्पा हो यो ठाउँको नाम। तर लोक्पामा त होटल त बन्द रहेछ नि। म पहिला बसेको थिएँ यो होटलमा, होटल मदरल्यान्ड चुम। अहिले चाबी छ, हामीले खाजा खाने गेस गरेको हो, तर मान्छे हुनुहुन्न रहेछ। यो होटल बन्द हो दाइ? अर्कोमा हुनुहुन्छ? यो होटलमा चाहिँ हुनुहुन्न? ए हस्, ए हस् हस्। बिसाउँ एकछिन, पानी पर्दैछ। अनि हामी यहाँ अब खाजा खाने स्थानको खोजीमा हो। होटल बन्द छ अहिले, अलिकति अफ सिजन भएर पनि होला। अझ अलिकति माथिको होटलमा जाउँ त्यसो भए। यहाँ चाहिँ जुत्ता पसलहरू त्यस्तो रहेको छ। अनि चुम गेस्ट हाउसहरू भइगयो। यहाँ पनि बन्द छ कि खुल्ला छ यहाँ? ए खुल्ला हो कि बन्द हो त यता मासतिर? ल सबैतिर बन्द छ है होटलहरू। अहिले यहाँ छ नि, मैले भने नि ठाउँको नाम लोक्पा भनेर, यहाँ लेखिएको छ लोक्पा। हाइट रहेको छ 1800 मिटर। नेक्स्ट गढी खोला, चुम भ्याली, वे टु चुम भ्याली है। यहाँ पनि होटल बन्द छ, सबै होटलहरू यता प्रायः बन्द छ। अनि ए दाइको पनि होटल हो दाइ? खाजा पाउँछ तपाईँकोमा? पाइहाल्छ भन्नुभयो। यता चाहिँ के हो, बजार चाहिँ के छ यता चाहिँ? यता चाहिँ के हो, होटलै हो यताको पनि? तपाईँकै हो? त्यसो भए यहीँ बिसाउँदा पनि भयो, यहाँ जहाँ बस्दा पनि भयो। ए यहाँ हुनुहुन्छ? ए हो, लु हामी यतै बस्यौँ है त। ल हस् त। यहाँ होटल हो यो, हामीले खाजा खानु पाइन्छ। यो ढोका खोल्नु मिल्छ? मेरो हात खाली भएन, यसो खोलिदिनुहुन्छ। ए हजुर चाहिँ कुक हुनुहुन्छ? अच्छा ल, पानी पऱ्यो कि, पानी परेर हामी यहाँ बिसाइरहेछौँ। होटलहरू यस्तो प्रकृतिको हुन्छ यता ट्याक्क है। ल हामी अब एकछिन यहाँ बिसाउँछौँ। अलिकति हाई अल्टिच्युडतिर आएपछि तामाङ शेर्पा गुरुङ समुदायमा यो खालको बस्ने ठाउँहरू घरहरू हुन्छ क्या होइन। दाइ के पाउँछ खाजामा? तपाईँ हामीलाई चिउरा अन्डा खुवाउनुहुन्छ?
मिक्स गरिदिउँ।
चिउरा र अन्डा फ्राई गर्नुहुन्छ? ए चिउरा पनि सँगै फ्राई, अन्डासँगै फ्राई गरिदिनुहोस् न है। हुन्छ ल, धन्यवाद, हामी फर्किन्छौँ। चिउरा अन्डा फ्राई गर्नुभयो? ओहो भेरी फास्ट पो भयो त। खाजा तयार भएको छ, चिउरा अन्डा फ्राई गरेर। मिठो छ, तर गलेको बेला यो च्याप्पु चबाउनु झन् गलिने छ है। चिउरा अन्डा,
ल है सम्पूर्ण दर्शकवृन्दहरू, प्रवीण सर र हामी चाहिँ यस्तो ठाउँमा बसेर खाजा खाँदैछौँ। चिउरा थोरै लगाएर अन्डा
चिउरा ओभर बेसी भएछ यार, यत्रो खाइसकिँदैन।
खोर्सानी नहाल्दैन, खोर्सानी नजाने मिठो होला हौ।
दाइ साउजी, ए हिसाब मिलाउँ न हाम्रो है। यता हो तपाईँको किराना पसल पनि छ, व्यापक होलसेलै जस्तो पो रहेछ त है। माथि गाउँको मान्छेहरूले पनि यहाँबाट लानुहुन्छ यो सामान?
कहाँ हुन्छ अनि तलमाथि हिँड्नेहरू खाजाहरू के के लाने। अनि बर्खामा चाहिँ माथिको मान्छेहरू नि यहाँ किन्न आउँछ।
ए यहाँबाट सप्लाई गर्ने है माथि चुम्लिङ।
जुत्ता कपडाहरू सबै छ तल छ त्यो चाहिँ।
ए मैले ठुलो जुत्ता पसल त्यहाँ देखेको थिएँ, होलसेल जस्तै पर्छ त।
यो बिचमा सानो घर छ नि, हो त्यो।
चुम्लिङ रेन्जम हुँदै छेकम्पार चुम भ्यालीतिर जान्छ सामान यहाँबाट?
अँ जान्छ।
ए कति भयो त हाम्रो?
के के हो?
त्यो चिउरा र दुईवटा अन्डा फ्राई गरेर ल्याएको हो,
अन्डा दुइटा 200 दिनु।
200 रुपियाँ। धन्यवाद। दिउँसोको अहिले ठ्याक्कै 1 बजेर 45 मिनट गइसकेको छ। अब हामी पछाडि चुम्लिङतिर अगाडि बढ्दैछौँ है। लोक्पाको पहिरो हो यो, यहाँ ठुलो पहिरो छ। बर्खाको बेला चाहिँ हिँड्दाखेरि यहाँ पहिरो झरेको छ कि छैन विचार गरेर हिँड्नुपर्ने हुन्छ क्या, यसले एकदमै यात्रुलाई दुःख दिने गर्छ। जुत्ता भिजाउने रहेछ नि साथीहरू। पुलमा कतिको डर लाग्छ हौ तपाईँहरूलाई?
पुलमा डराउने मान्छेको लागि चाहिँ निकै अप्ठ्यारै छ यो बाटो। गोर्खा जिल्ला डुल्ने क्रममा यहाँ चाहिँ अहिले जगतबाट चुम्लिङ जाने बाटोको बिचमा चुमखोलाको ठाडो अग्लो भीरको बिचमा बाटो नभएकोले यसरी क्यान्टिलिभर ब्रिज बनाएर बाटो खोलिएको छ। माथि खच्चड पनि हिँड्दैछ। हो, त्यही ब्रिजबाट म हिँडिरहेको छु। यहाँ हिँड्नलाई चाहिँ अलिकति जोखिम हुन्छ, माथिबाट ढुङ्गा खसिराख्ने हुनाले यसरी ढुङ्गा खस्दाखेरि ढुङ्गाले लागेर यसरी पुलहरू पनि बिगारेको हुन्छ। अनि ठाडो भीरको बिचमा यसरी बनाइएको छ पुल चाहिँ। यो चाहिँ आवागमन सहजताको लागि ट्रेल। ओफ, अनि निकै नै डरलाग्दो पो देखिन्छ यहाँबाट त है। तल बगिरहेछ नदी है। अब यहाँबाट ढुङ्गा खसेर यसरी सबै बिगारेको छ क्या पुलै। अलिकति रिस्की हुन्छ यहाँ, धेरै अलमल पनि गर्नु हुँदैन, फटाफट हिँडिहाल्नुपर्छ। अनि यो चाहिँ जगत लोक्पाबाट चुम्लिङ जाने बाटोमा बनाइएको क्यान्टिलिभर ब्रिज माथिसम्मै छ है। भिरमा खच्चड जाँदैछ। यस्तो छ यहाँको बाटोको अवस्था। क्यान्टिलिभर ब्रिजको बाटो है। ऊ पर पुल चाहिँ भिड चाहिँ यति बढाएको छ कि यति बडाको अग्लो भिड छ पर पुल चाहिँ। अनि यो पनि भत्किनु आँटेको जस्तो लाग्यो यार, ठाउँ छोडेको छ त, कहाँभित्र तलसम्म फुटेर ठाउँ छोडिसकेको छ। तल ठाडो भिर बग्छ तल चुम खोला, सती खोला पनि भन्दो रहेछ। हिँड्नु मान्दैन फेरि, हिँड गलेर बिचरा है। हुनु पनि छडहरू बोकेको छ, गाह्रो छ नि बिचरा, कसरी गलेको छ है, हिँड्नु सकिरहेको छैन स्यासे भएर। माथिल्लोहरू त्यस्तै छ, धर छैन। यो लोड चाहिँ बिहानै एकैचोटि बोकाएपछि एकैचोटि बेलुका मात्रै खोल्ने हो, दिनभरि ढाडमा है। कति किलो छ, लगभग 80-90 किलो होला दुईपट्टि, नभए पनि 60 किलोभन्दा बढी नै छ है दिनभरि। माथि पुऱ्याइसक्यो, अरूले छोडिसक्यो। ए बल्कर हिँड, ए जाउँ जाउँ,
छोड्दै छोड्दै
साथीहरूले छोडिसक्यो, हिँड्नु सकेको छैन। आउँछ, हामी गयौँ ल, बिस्तारै आउनु ल, बिसाउनु मिल्दैन दिनभरि। माथि पुगिसक्यो साथीहरू चाहिँ। आऊ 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 आऊ, यहाँ पानी छ, पानी खानु आऊ आऊ, पानी खाने ल। साथीहरूले डाँडा काटिसक्यो छैन मासतिर। आऊ पानी खाने, नखाने अरे, नखाने अरे। टक्लक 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 बल त गर्दैछ नि बिचरा, गाह्रो छ, यति आएपछि स्वाँ भइहाल्छ। यस्तो बनायो त्यस्तो गरेर रमाइलो गरेर आउँदै गरेको मान्छे हामी। यस्तो बनायो नि पानीले, यस्तो बनायो हालत, यस्तो ठट्टायो, क्यामेरा झिक्नु सुद्धा पाएन, डह्रो हानो साफ हान्दै हान्दै हामीलाई यहाँ ल्याइ पुऱ्यायो। के ठाउँ अरे भाइ, के ठाउँ अरे यो?
यहाँ चाहिँ घुमलुङ।
गुमु, घुम्लुङ। घुम्लुङ, घुम्लुङमा घुमै ओढाएर ल्याइ पुऱ्यायो। यस्तो झ्याउ लाग्यो नि आज त हिँड्नु। अब अझै एक घन्टा लाग्छ चुम्लिङ पुग्नु, चुम्लिङ पुगेर बस्ने भने हो। पुरा पानी पर्दै रहँदै गर्छ, यो तातोले भित्र बाफिएर पसिना आएर है, अनि पुरा यस्तो छ भिजेर बाटो यस्तो हिलो भइरहेछ। अनि घुम्लुङमै बस्ने ठाउँ हुँदछ यहाँ पनि अलिकति। भर्खर अहिले चाहिँ 5-10 मात्रै भएको हुनाले हामी त हिँड्छौँ, हामी हिँड्न आएका हौँ, केही बेर हिँड्छौँ, एकछिन यहाँ बिसाएर झोलाहरू अलिक मिलाएर फ्रेस भएर पानी हल्का रहेको छ नि त अहिले। दह्रो हानो धोपी हानो यहाँसम्म चाहिँ घुम्लुङसम्म ठोक्दै नै ल्यायो लोक्पाहरूतिरबाट। यो पुल तरेर पारिपट्टि आजको हाम्रो वासस्थान चुम्लिङ गाउँ। कुहिरोभित्र लुगामारी गर्दैछ। यस्तो अवस्थामा यस्तो भइरहेछ बाटो पनि हिलोले है, एकदमै खच्चडले जोगाए हिलो हिलो बनाएर चिप्लो जोगेर हिँड्नुपर्ने बनाएको छ। हिँडिरहेको छौँ, गाह्रो छ बर्खाको समयमा ट्राभल गर्नु है। औ औ औ कति धेरै हिलो र झाडी छ क्या बाटो त है। मलाई त यो कस्तो खालको क्या यो झ्याउ टाइपको लाग्यो भनेको यो हिलो चाहिँ है। बरु चप्ली लगाएको भएदेखि सजिलो हुँदैछ। माथिबाट फेरि यो झाडी छ क्या, ए छाता तानेर कोरिएर झाडा जुरुक भइरहेछ है।
यो के के सिस्नु सिस्नु छ फेरि, कम्ती चिल्दैन यो सिस्नु पानी भएपछि है। साइडमा अलिकति यताउति मिस्टेक भयो कि चिरिहाल्छ हाततिर। यस्तो काठको पुललाई चाहिँ फड्के भन्छ होइन, फड्के। यो फड्केबाट पनि खच्चड सहजै हिँड्छ के, खच्चड चाहिँ मान्नुपर्छ हौ। यहाँ खुट्टा छिरीको भन्दै दुलोमा है क्या डेन्जर छ नि त, तर पनि खच्चड चाहिँ हिँड्ने के। यहाँ होटेल व्यवसाय खोलेको होला यहाँ, तर सञ्चालनमा चाहिँ आउनु सकेन रहेछ है। रित्तो छ रित्तो। यो के छ? गढी खोला, गढी खोला आइपुग्यो। यति मजाको होटेल बनाएर है खोला किनारमा, रित्तो छ रित्तो। गढी खोलामा चाहिँ पुल छ, 2080 मिटर यहाँको हाइट, चुम भ्याली जाने बाटो भनेर देखाइएको छ। यत्रो हिँड्यो तर भर्खर 2080 मिटर मात्रै हाइट चाहिँ छ है। हिमाली क्षेत्र भएर होला 2080 मिटरमा पनि चाहिँ कोणधारी जङ्गलहरू अनि अल्पाइन लेखाली टाइपको हावापानी है। तर गर्मी चाहिँ छ है फेरि गर्मी। म सिस्नु कति अग्लो हो, माथि नै आएर चिल्ला जस्तो छ त सिस्नुले त। यो पुल पनि निकै डरलाग्दो पुल छ है, तल गढी खोला सानो उर्लेको छ र। ओके, एउटा भ्यू पोइन्टमा आइपुगेको छु, कष्ट गरेर उकालो हिँडेर। पर देखिरहेछ हाइड्रो पावरको झरना, अनि यही कुहिरो आसपास आज हामी बस्ने। ठुलो सङ्घर्षपछि पानी झरीमा रुच्दै यहाँ आइपुगेको छौँ हामी। यो होटेल हुनसक्छ मेरो विचारमा। मान्छे हुनुहुन्छ? दृश्य मान्छे हुनुहुन्छ यहाँ? मान्छे हुनुहुन्छ यहाँ? यतै बस्ने हो?
यहाँ आउनु पर्न
होटेल हो यो,
त्यो पल्लो त होइन होला नि त।
पल्लो थाहा भएन, यो चाहिँ होटेल हो, बाटो तल हो नि।
आमामा यो त बस्नै डर मलाई ठाउँ रहेछ
त्यही भएर त मैले माथि भनेको भीरको डाँडामा चाहिँ खोलाको डाँडामा भनेको क्या होटेल।
है।
अब यस्तो भिड छ उँधो होइन,
इनकेस राति सुतेको टाइम
अनि यही भीरको माथि हो क्या होटेल यहाँ। अनि मैले त्यही भएर माथि बजारबाट जाने हो कि भन्ने हिसाबले सोधेको होइन, सर्टकट जाउँ उकालो ननिस्क्यौँ भन्ने खालको कुरो भयो। अनि तर यहाँ त बस्नलाई अलिकति सुत्नलाई गाह्रो हुन्छ राति। दुई दुईवटा कुकुर छ, दुई दुईवटा कुकुर छ, मान्छे पनि हुनुहुन्न जस्तो छ।
हजुर होटल बन्द हो त
बन्द जस्तो छ, मान्छे हुनुहुन्न। उतै बढ्ने हो त अगाडि, उता
कता उतै माथि होटल होला सर।
त्यो त घर हो, बाटो त हाम्रो उँधो जान्छ नि त फेरि उता। ल माथि चुम्लिङ बजारमा ननिस्की अगाडि जाने सल्लाह भयो। अगाडि होटेल छ त होला, भगवान् भरोसा गरेर हिँडिँदैछ। यहाँ चाहिँ पुल हो, यो मुनिको चाहिँ हाइड्रोको पाइप हो। हाइड्रोको बिजुली निकाल्ने पाइपको लागि पनि ट्याक्क पुलको व्यवस्था भएको छ है। वेट मुनि खोलामा झर्छ भनेर। खोलाको गल्छी सानो गहिरो छैन त, आम्मामामामा है, तल कराइरहेछ खोला चाहिँ। जाम्बिला होटेल 10 मिटर यही रहेछ। ल ल यही होटेल रहेछ। चिप्लो बाटो लड्दै पड्दै भने जस्तो भइगयो नि यो होटेल खोज्दा त। कम्ती चिप्लो होइन क्या बाटो, बाटो साह्रै हिलो अनि चिप्लो, यस्तो चिप्लो कि।
हजुर यो होटल हो कि के हो?
यो पसल हो, होटेल चाहिँ पल्लो होला हौ।
ए अझै पल्लो,
घामबाला भन्ने त पल्लो होला क्या, त्यो पसल हो। त्यो पनि मान्छे अहिले फुर्सद छैन बर्खाले, सबै बन्द छ क्या पसलहरू है।
पल्लो पनि बन्द छैन होला नि।
खै हुनु पनि सक्छ नहुनु पनि सक्छ, छ होला पल्लोमा त। पहिलोचोटि आउँदा मान्छे अल्मलिन्छ क्या। अब चुम भ्याली भनेपछि खतरा होला, बाटो पनि खतरा होला सुन्छ, तर गल्ली गल्ली है यसरी हिलोमा चिप्लिँदै हिँड्नु पर्दाखेरि चाहिँ बाटो होइन कि जस्तो। अनि थुप्रो छ नि त यस्तो सानो बाटोहरू, यता जाने उता जाने।
झुकिन्छ क्या, त्यही भएर यो चाहिँ आजको हामी बस्नु पाउने होटल हो कि जस्तो लाग्छ। परको बसिएन, अब यहाँ अलिक ठिक छ कि घामवाला होटल हो कि सोध्नुपर्छ, होटल हो कि के हो। यतातिर पाउने चाहिँ यस्तै हो है। मान्छे हुनुहुन्छ कि हुनुहुन्न? मान्छे हुनुहुन्छ? घामवाला हो त यो? मान्छे हुनुहुन्न? होटल हो यो? ए अच्छा, अब अर्को पनि छ। मान्छे खोइ बाबा आमा कता हुनुहुन्छ? कहाँ बोलाउनु त, बोलाउनुहोस् त। दाइ होटल हो यो? घामवाला कि के भन्ने हो? हामी दुईजना हो कि? दुईजना हो।
हजुर हजुर,
बस्नु मिल्छ? बस्ने यतै हो, तल हो, यता माथि? ल जाउँ है त। ल खै खै, हेलो, यो कुकुरले केही भन्दैन? भन्दैन? केही नभन्नु ल, केही नभन्नु ल, हामी गलेर आएको छौँ।
ल साथी
ल होटेलमा सिधै पसौँ रुममा है।
घामवाला यो
अनि
सङ्घर्षपूर्ण तरिकाले आयो घामवाला।
घामवालाको बारेमा म हल्का तपाईँहरूलाई बताउँछु पनि। यो चाहिँ वासरुम हो, यता वासरुम रहेछ, यता चाहिँ बेडरुम हो। होटेल घामवाला। यता बस्ने सर, छाता यता राख्ने।
हजुर, गोला
अनि ल, अनि नि आउनुहोस् न दाइ।
दुईवटा बेड छ नि है।
छ।
अनि रुम, खाना रुमहरूको कति पर्छ यता?
ठिकै छ अब मिलाएर। टुरिस्टमा त अलिक,
यसो हाम्रो आउनु खोज्ने साथीहरूलाई हल्का जानकारी।
टुरिस्टभन्दा त अलिक कम छ, टुरिस्ट जस्तो कम छ।
नेपालीलाई त कम होला नि। खाना कति पर्छ?
खानाको नेपालीलाई 500 जति पर्छ, धेरै पर्दैन, 400-500, 400-500, 400देखि 500सम्म।
500 नेपालीलाई? अनि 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 रुमको
रुमको नि त्यति 400-500 जति लिन्छ।
400-500 पर्छ? ए हो, ल पस्यौँ ल दाइ, हामी बास पायौँ, धन्यवाद छ तपाईँलाई।
हामीलाई दुईवटा चप्पल प्रोभाइड गरौँ न ल।
ल ल, यस्तो हुन्छ है रुम चाहिँ है, टक्कै यहाँबाट तलतिर चाहिँ यस्तो देख्छ भ्यू चाहिँ, इभिनिङ टाइमको छ। अनि चट्ट रुमहरू सफा चट्ट छ है। ल हामी बिसायौँ। यो चाहिँ घामबाला होटेल होइन?
भिडियो
घामबाला के हो दिदी भनिदिनु नाम? हजुर, घामबाला के हो भन्नु न, के हो दाइ भन्नु त?
उतापट्टि देखाउनु। जमला होइन, जमला।
जमला, जमला होटेलमा आएको छौँ।
जमला जबला
यतातिर चाहिँ होटेलहरू यस्तो हुन्छ होइन, काठै काठको घरहरू हुन्छ चट्ट बस्नको लागि। अनि दिदी लजाउनु हुँदो रहेछ, ठिकै छ। उहाँ चाहिँ साउनी दिदी हुनुहुन्छ उहाँ चाहिँ। अनि हामी यहाँ जसोतसो आइपुग्यौँ। यात्रा राम्रै हुँदै थियो, एकदमै रमाइलो हुँदै थियो यात्रा। कपाल त लिपिक्कै भएछ हौ पानीले। अनि रमाइलो हुँदै थियो, पानी यस्तो पऱ्यो यस्तो पऱ्यो, राम्रो राम्रो देखेको देखेकै दनक, केही खिच्नै पाइएन बाटोमा।
नदिया भने
यस्तो झ्याउ लाग्दो पनि बाटो यति हिलो, फेरि खच्चडले आपा गरेर बाटो त सबै खच्चडको त्यो आपामा चिप्लिँदै चिप्लिँदै ए यस्तो भएर आइपुगेको छ क्या है।
अन्त
अनि पुरै हिलैसरी भएर ल्याप्पै भिजेर आइपुगेको छ। अब यहाँ बिसाउँदाखेरि आनन्द भएको छ, एकदमै आनन्द भएको छ। मजा आउँछ अब बिसाउने, फ्रेस हुने, खाना खाने, टक्क आराम गर्ने। यहाँबाट भोलि रेन्जम हुँदै छेकम्पार निस्केर चुम भ्याली जाने। अनि दाइ तपाईँ चाहिँ कहाँदेखि आउनुभएको रे आज?
हजुर,
आज कहाँदेखि हिँड्नुभएको?
आज कहाँबाट आएको? माछा खोलाबाट।
माछा खोलाबाट।
माछा खोलाबाट है,
तल माछा खोलाबाट?
पाटोमा आयो नि
आम्मामामा, धेरै पो हिँड्नुभएछ त। बिहान कति बजी हिँड्नुभयो?
बिहान 7 बजीतिर हिँड्यो।
कहाँसम्म पुग्नुहुन्छ मासतिर?
हजुर,
मासतिर कहाँसम्म जानुहुन्छ?
सिकम्बार
अब गाउँमै जाने,
ए छेकम्पारो घरै तपाईँको?
घरै हो।
सेकम्बारमै।
ए ल, तपाईँ घरमा पाहुना लाग्नु जाँदा भयो भोलि ढुक्कै है। तपाईँलाई नछोडिने भयो अब, तपाईँलाई नछोड्ने अब, तपाईँ घरमा जाने सिधै।
हजुर, घरमै जाने।
चौरीको दुध छ?
हजुर, चौरे दुध छ, गाईको दुध पनि छ।
चौरीको दुध छ? चौरीको चाहिँ खाने?
चौरी त अहिले लेकमा गएपछि
चौरीमा घोरमा
ए चौरीको छैन?
गाईको छ।
हुन्छ अहिले।
ए गोठमा हो। अनि तपाईँको चाहिँ घर यही हो?
मेरो चाहिँ घर चाहिँ वल्लोपट्टि चारमा गाँच्यु
ऊ पनि मेरोभन्दा अलिक माथि।
यहाँ चाहिँ डुल्न आउनुभएको?
अलि माथि
यो के माला लाउनु भएको?
तल घरमा।
सीमाला हो?
यो सी हो, सी।
सीमाला ओरिजिनल कि डुप्लिकेट?
अब ठिकै ठिकै होला,
किन्नु हो कि आफै भेट्नुभएको?
पहिलेको चिज थाहा भएन नि।
आफै भेट्नुभएको कि किन्नुभएको?
बाजेहरू दिएको त हो।
ए त्यसो भए त ओरिजिनल होला है। ल यस्तो छ यहाँको बात। ल आराम गर्नुहोस् है। ल हुन्छ ल। अनि यता हाम्रो रुम बाहिरको इन्भाइरोमेन्ट है। ए बर्खा लागेर भुइँ कुहिरो उस्किरहेछ। यहाँ चाहिँ एउटा कुकुर सुत्छ बाटोमा।
हेलो नानी छ यहाँ, बिरालो हुन्छ। हेलो, नाम के हो तपाईँको? तपाईँको नाम के हो? नाम के हो तपाईँको? हजुर, तपाईँ छोरा हो कि छोरी हो?
के छ मम्मी?
तपाईँ छोरा कि छोरी हो? कमलेत्ते हो नाम। छोरा मान्छे कि छोरी मान्छे तपाईँ? थाहा छैन? ए ल ल ल, के खानुभएको यो?
छोरा जस्तो कि छोरी जस्तो देखाएको छ भन्न।
म नखाने भयो है। ल अब यस्तो छ। ए यो पनि भित्र आउनु खोजिरहेको छ, जाडो भयो जस्तो छ यसलाई। ल यहाँ यो ठाउँलाई चुम्लिङ नै बोलिन्छ है, चुम्लिङ नै भन्छ है, चुम्लिङ भन्दैन यसलाई?
सोमलिङ यो तल चाहिँ सोमलिङको अलि माथि सोमलिङको यतापट्टि ताजुको
हो, पुल उतापट्टि चाहिँ चुम्लिङ हो, यतापट्टि ताजुक।
ताजुकमा आइपुग्यो हामी चुम्लिङ भन्दै। ए हो, ताजुकमा पुग्यो है।
सोमलिङ काटेर ताजु पुग्यो। हजुर, ताजु खोपो चाहिँ यो माथि छ।
औ सोच्यो भन्दा धेरै पो आइएछ त। ए ल हस्। अँ चुम्लिङ पारी थाहा थियो त्यो चाहिँ होइन, अनि यता यता आएको मासतिर निस्किनु गाह्रो भएर ताजुक पो आइपुगेछ त। ल अब फ्रेस हुनुपर्छ, बस्नुपर्छ। अनि यही हो ट्राभलमा, यही हो, मजा पनि हुन्छ, दुःख पनि हुन्छ, कष्ट पनि हुन्छ, हरेक समस्याहरू झेल्नुपर्ने पनि हुन्छ। यसलाई हामी सामान्य रूपमा लिन्छौँ है। हाम्रो रुमको हालत यस्तो छ, अलपत्र छ सबै भिजेर जुत्ताहरू है। अब चट्ट फ्रेस हुने चट्ट। यो चाहिँ यस्तो हुन्छ यतातिर वासरुमहरू चाहिँ, ग्यास छ यहाँ तातो पानीको लागि, चिसो पानी, तातो पानीको लागि चाहिँ नुहाउनुलाई एक्स्ट्रा पैसा दिनुपर्छ है।
मलाई
हो पब्लिस भयो।
तर पब्लिस भएन।
धन्यवाद। चम्ची दिनुहोस् ल दिदी, चम्ची दिनुहोस्
हजुर।
अहिलेसम्म तपाईँको 400-500 पनि छैन कि।
ल है।
2 घन्टामा 400-500 भनेको त कति हो र होइन?
मेरो लागि त ठुलै हो।
के भयो? खासौँ। के तेमै बा?
ए भित्र आउँदो रहेछ है। ल च्याक आयो, खाना आयो, खाना आयो, खाना आयो। खच्चडले बोकेको चामलको भात
खाउँ सर,
है।
खाउँ सर, खाउँ, बजाउँ।
यहीँ त छ त चम्ची, नदेखेको मैले।
हामीलाई पानी पनि दिनु न ग्लासमा है।
मन त
मन तातै खाउँ कि हो है सर पानी
यो के को अचार हो यो?
ठिक छ।
यो के को अचार हो? यो चाहिँ न्युट्रल रहेछ।
टेबल साह्रो पर भयो, अलिक पानी मिल्दैन यता। ए त्यहाँ झोला रहेछ।
ए झोला लड्ने रहेछ है। लम्किनु गाह्रो पऱ्यो मलाई पनि, लम्किनु गाह्रो पऱ्यो।
हजुर
यो न्युट्रला र आलु छ होइन, साग छ। यो अचार के को हो? अचार चाहिँ बिछट्टै छ त। ठिक छ, टेस्टी छ।
ठिकै छ सर। यस्तो शाकाहारीको चाहिँ मोटाउनु लगाएको
ल ठिक छ है। बिल्कुल बिल्कुल। के को अचार हो दाइ यो?
तातो पानी ल्याउने कि हजुर?
हजुर,
हुन्छ मन तातो। के को अचार हो दाइ यो?
आज चाहिँ त्यो हाम्रो खुर्सानी र प्याजको।
ए खोर्सानी र प्याज हो?
हजुर।
ओहो, खोर्सानी प्याज पनि मिठो छ त हौ।
हामीलाई मन तातो पानी ल्याइदिनु न है।
ए हस्, मन तातो पानी।
हजुर, यो झोला अलिक सार्दिनु न, यसलाई अलिकति थोरै तान्न मिल्छ है।
ए हस्, अलिक उता तान्नु।
हजुर, यता यता
लम्किनु सकिनौँ हामीले।
टाढै।
आमामा गरौँ रहेछ नि त टेबल त है। ओहो ल ल धन्यवाद दाइ।
लु यति भए भयो होला।
ल हस् हस् हस्।
यता हल्लाउनु बित्तिकै फेरि कपसप नटालेओस् भनेर एकदम।
ओ सही हो सही हो, डह्रो रहेछ।